पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबिल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनको नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। अन्य समयमा तपाईहरूले स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मिनुहुन्छ र जन्मिँदाखेरि नै ग्रहहरूले शुभ अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। यस्तै ग्रहहरूको शत्रु र मित्र र अति मित्र र समभाव पनि हुन्छ। जस्तै सूर्य ग्रहको मित्र र शत्रु, सम र उच्च निचो हुन्छ भने त्यस्तै चन्द्रमाको पनि मित्रकारक ग्रह पनि हुन्छ, शत्रु पनि हुन्छ, समभाव पनि हुन्छ र उचो र निचो पनि हुन्छ। यस्तै मङ्गल ग्रहको पनि मित्रकारक ग्रह, शत्रुकारक ग्रह, समकारक ग्रह, उचो र निचो हुन्छ। यस्तै बुध ग्रह पनि मित्रकारक ग्रह, समकारक ग्रह, शत्रुकारक ग्रह, निचो र उचो हुन्छ। यस्तै बृहस्पति ग्रह पनि त्यस्तै हो। बृहस्पतिका पनि मित्रकारक ग्रहहरू पनि छन्, शत्रुकारक ग्रहहरू पनि छन् र समकारक ग्रह पनि छन्। बृहस्पति निचो र उचो पनि छ। यस्तै शुक्र ग्रहको पनि शत्रुकारक ग्रह, मित्रकारक ग्रह र सम भनेको उस्तै फल दिने र निचो र उचो पनि छ। यस्तै शनि ग्रहको पनि शत्रुकारक ग्रह, मित्रकारक ग्रह, समकारक ग्रह र उचो र निचो पनि रहेको छ भनेको छ। यस्तै पञ्चम भावमा जुन ग्रहले तपाईहरूलाई सन्तानमा बाधा दिएको छ भने उसै ग्रहको पूजापाठ पनि गर्न सकिन्छ भनेको छ। जस्तो पञ्चम स्थानमा हरेक ग्रहले सन्तानमा बाधा गर्छ। शुक्र र चन्द्रमाले पञ्चम स्थानलाई शुक्र चन्द्रमाले देखेमा देवीको व्रत लिन सकिन्छ। पञ्चम स्थानमा पुरुष ग्रह भए शङ्कर भगवानको, गणेश भगवानको, हनुमानको पूजा गर्न सकिन्छ। पञ्चम भावमा स्त्री कारक ग्रह, नपुंसक कारक ग्रह भयो भने देवीको पूजा गर्न सकिन्छ भनेको छ। यस्तै पञ्चम भावमा सूर्य भए शङ्कर भगवानको सूर्यको व्रत लिने पनि गरिन्छ। पञ्चम स्थानमा चन्द्रमा भए गौरीको, मङ्गल भए भैरवको, गणेशको, हनुमानको, कार्तिकेय भगवानको, बुध ग्रह भए विष्णुको र ब्रह्माजीको पनि गरिन्छ भनेको छ। यस्तै पञ्चम भावमा बृहस्पति भएपछि विष्णुको पनि कृष्णको पनि गरिन्छ र शुक्र भए चामुण्डा देवीको पनि गरिन्छ, शनिको भए शनि देवीको, राहु केतु भए काली माताको व्रत पनि गरिन्छ। र यी काली माता पनि किन भए भन्ने कुरो बुझ्नुपर्छ। र त्रिभागी योगिनी विषमतरी दशामा यी ग्रहहरू चले भनेपछि तपाईले कुन ग्रहको उपासना गर्दा राम्रो हुन्छ त्यो पनि विचार गर्नुपर्छ भनेको छ। यस्तै जुनसुकै व्यक्ति स्त्री या पुरुषको जन्म भयो, लग्नबाट चन्द्रमा स्त्री कारक ग्रह प्रकृतिमा स्वरूप सप्तम अष्टम भावमा उसको सौभाग्यहरू हुन्छ स्त्री जातिको भने पुरुष व्यक्तिको श्रीमतीको भाग्य हुन्छ। र स्त्रीहरूका पतिहरू कस्ता हुन्छन् भन्ने कुरा हुन्छ। जसको चिनाको कुण्डलीमा यी चारवटा लग्न सुरु भयो भने त्यस्ता स्त्रीको पुरुष स्त्रीको श्रीमान परदेशमा बस्नेछ भनेको छ। त्यसो भएर हामीले भन्छौँ तपाईँको सर विदेश हुनुहुन्छ कि भन्छौँ। किन? यस्ता चिनाका कुण्डलीबाट तपाईँको चिनाको कुण्डली सुरु भयो, राशि भयो भने त्यस्ता स्त्रीका श्रीमानहरू परदेश बस्ने गर्छन् भनेको छ। अब जागिरको सिलसिलामा अथवा विदेशको भ्रमण अथवा विदेशमा रोजगारीको लागि। यस्तै त्यस्ता चिनाका कुण्डली श्रीमानका भयो भने श्रीमतीहरू घरदेखि टाढा रहने, विदेशमा रहने गर्छन् भनेको छ। यस्तै लग्नबाट चन्द्रमा दुवै समराशिमा भएमा त्यस्ता स्त्रीहरूको आनी बानी लज्जालु प्रकृतिको हुन्छ, नम्रता हुन्छ र कोमलता हुन्छ र शतगुणी हुन्छन्। चन्द्रमा र शुक्रको दृष्टिले शुभ ग्रहको दृष्टि पर्यो भने त्यस्ता स्त्रीहरू पति प्रथाको कर्ममा रहेका हुन्छन् पनि भनेको छ। यस्तै यदि लग्नमा चन्द्रमा विषम राशिमा भयो र त्यस्ता पापी ग्रहहरू बसे भने त्यस्ता स्त्रीहरू परपुरुषप्रति आकर्षित पनि रहेको मानिन्छ भनेको छ। यस्तै सप्तम भावमा बुध शनि बसे श्रीमानको नपुंसकता सम्बन्धीको प्रबल सम्भावना बढी पनि बनाइदिन्छ भनेको छ। यस्तै सप्तम भावमा सूर्य शनि बसेमा पतिले श्रीमतीले श्रीमानलाई र श्रीमानले श्रीमतीलाई छाड्नै पर्छ या कारणवश रोजगारी, जागिर अथवा परिस्थिति, समय, बिजनेस, व्यापार केही कारणले टाढा बसालिरहन्छ भनेको छ। सप्तम भावमा शनि र अन्य पाप ग्रहको दृष्टि परे त्यस्ता स्त्रीको विवाह हुन बहुत गाह्रो हुन्छ। तपाईहरूको चिनाको कुण्डलीमा सप्तम स्थानको मालिकसँग शनि ग्रह बसो, निचो भइदियो र त्यसैलाई पापी ग्रहले बसो भनेपछि तपाईहरूको विवाह हुन बहुत गाह्रो हुन्छ। हामीले तपाईहरूको विवाह, तपाईँ त 32, 33, 34, 36, 42 वर्षको हुनुभयो, तपाईँको विवाह भएको छैन कि विवाह भएर बिग्रियो कि भन्ने गर्छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै तपाईहरूकै स्त्री या पुरुषको सप्तम भावमा शुभ ग्रह पाप ग्रह दुवै त्यस्ता ग्रहहरू बसे र ती ग्रहहरू कमजोर हुन्छन् भनिएको छ। कसरी कमजोर हुन्छन् भन्ने कुरा हो। जस्तो सप्तम स्थानमा मङ्गल बसो, 4 लेखेर बसो भनेपछि के भयो? सप्तम स्थानको मालिक कमजोर भयो। मङ्गल त चौथी सप्तम स्थानमा कर्कट राशिमा निचो मानिन्छ र के भयो त? मङ्गल निचो भयो, कमजोर भयो। यस्तै सप्तम भावमा बलिया ग्रहहरू भए, शुभ ग्रहहरू भए भने मानिसलाई श्रीमान श्रीमतीको राम्रो हुन्छ, शुभ कर्महरू हुन्छन् भनेको छ। यस्तै सप्तम भावमा मङ्गलको दृष्टि परेमा त्यस्ता स्त्रीहरू छिटै आफ्नो जीवन पद्धतिमा विधुवा पनि बन्नुपर्छ। सप्तम स्थानमा पापी ग्रहहरू बसो, तिनलाई नराम्रो ग्रहको दृष्टि पर्यो भने पुरुष व्यक्ति छ भने आफू छिटै विदुर बन्नु पनि पर्छ भनेको छ। यस्तै सप्तम स्थानको मालिक अष्टम भावमा, अष्टम भावको मालिक सप्तम भावमा बसेमा दुवैलाई पापी ग्रहको दृष्टि परेमा त्यस्ता स्त्री र पुरुष छिटै आफ्नो श्रीमती श्रीमान गुमाउनु पनि पर्छ भनेको छ। पुरुषको भयो भने श्रीमती, श्रीमतीको भयो भने पुरुषलाई। यस्तै बृहस्पति र शुक्र ग्रह भृगु र जीव त्यस्तो कोठामा बसे भने त्यस्ता स्त्रीहरूको रजस्वला नै हुँदैन भनेको छ। किनकि भन्दाखेरिमा भृगु र जीव भनेको शुक्र र बृहस्पति।
सत्ययुगमा बृहस्पति भनेको पुरुष कारक ग्रह हुन्, शुक्र भनेको स्त्री कारक ग्रह हुन्। जब बृहस्पति र शुक्रले एकै ठाउँ बसेर विद्या आर्जन गर्दाखेरि बृहस्पति र शुक्र ग्रहहरूबाट विवाद भएको र शुक्र ग्रह गलत, शुक्र र बृहस्पति छुट्टिएका हुन्। त्यसो भएर यो बृहस्पति र शुक्र ग्रह त्यस्तो एउटा कोठामा एकै ठाउँ बस्नु त्यति राम्रो मानिँदैन भनेको छ। त्यो कोठा भनेको कहाँ हो भन्दा अष्टम स्थान हो। चाहे महिला होस् चाहे पुरुष होस्, अष्टम स्थानमा बृहस्पति र शुक्र बस्नु त्यति राम्रो मानिँदैन भनेको छ। यस्तै आठौँ भावमा बृहस्पति र शुक्रको, यस्तै अष्टम भावमा पापी ग्रह भएमा त्यसको दशामा मान्छेको मृत्यु पनि हुन सक्छ भनेको छ। त्यो ग्रह मार्केस चल्छ र मृत्यु पनि हुन सक्छ भनेको छ। यस्तै मङ्गल अष्टम भावमा भएमा त्यस्ता स्त्रीहरूको के हुन्छ भन्दाखेरि रक्त सञ्चारमा समस्या आउने, छिटो रिसाउने र बुढाबुढीको सम्बन्धमा केही बिग्रिने, बिचमा विवाद आइरहने योगहरू पर्छ भनेको छ। अष्टमी स्थानको मङ्गलले दुर्घटना पनि गराइदिन्छ। अष्टम र बाह्रौँ स्थानको मङ्गलले बाइक गाडीबाट एक्सिडेन्ट पनि गराउँछ भनेको छ। अष्टम भावमा शनि बसेको छ भने जुन श्रीमतीको शनि बस्यो भने पतिलाई अनिष्टता गराइदिन्छ भनेको छ। आफ्नो आयु पूर्ण हुन्छ र श्रीमानलाई अनिष्टता गराउँछ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा बृहस्पति ग्रहसँग बुध ग्रह, चन्द्रमा यी तीनवटा ग्रह निचो भयो भने त्यस्ताका सन्तानहरूले निचै व्यक्तिहरूसँग विवाह हुन पुग्छ भनेको छ। तपाईँको चन्द्रमा पनि निचै छ, बृहस्पति पनि निचै छ, बुध पनि निचै छ भने त्यस्ताबाट जन्मेका सन्तानहरूको निचै व्यक्तिहरूसँग अन्तर्जातीय विवाह पनि बन्न सक्छ भनेको छ। यस्तै बुध र शुक्र लग्नमा भएमा सोगिरी भयो, उच्चको भयो भनेपछि त्यस्ता स्त्रीहरू गुणवान हुन्छन् र रूपवती हुन्छन् र मिठो बोली र बाणीहरू हुन्छ भनेको छ। त्यस्ता सौभाग्यवती पनि हुन्छन् भनेको छ। यस्तै लग्नमा चन्द्रमा समराशिमा, समराशि भनेका छवटा छन्, विषम राशि भनेका छवटा छन्। यस्तै लग्न स्थानमा लग्नमा चन्द्रमा समराशिमा बस्यो र शुभ ग्रहको दृष्टि पर्यो भने त्यस्ता स्त्रीहरूबाट भाग्यमानी पुत्र पनि जन्मन सक्छ भनिएको छ। जस्तो लग्न स्थानमा चन्द्रमा बस्यो, कर्कट राशिमा बस्यो भनेपछि त्यस्ता स्त्रीहरूबाट चन्द्रमा सोगिरी हुन्छ, भाग्यमानी पुत्रको जन्म पनि हुन्छ भनेको छ। यस्तै लग्न र चन्द्रमा दुवै विषम राशिमा भयो, लग्नको मालिक र चन्द्रमा दुवै विषम राशिमा बस्न गयो तपाईहरूको चिनाको कुण्डलीमा भने त्यसैलाई पनि नराम्रो ग्रहको, पापी ग्रहको दृष्टि पर्यो, राहु केतु शनिको भने त्यस्ता स्त्रीहरूबाट कुटुम्ब विरोधी कार्य पनि हुन सक्छ, सन्तानहरू छारे रोगको सन्तानहरू पनि जन्मन सक्छ, सन्तानलाई केही छारे रोग पनि हुन सक्छ भनेको छ। यस्तै लग्न र चन्द्रमा दुवै विषम राशिमा छ, तिनलाई धेरै पापी ग्रहहरूले देखे भनेपछि दृष्टि पर्यो भने तपाईहरूको त्यस्ता स्त्रीहरूबाट कुनै मानिसको मृत्यु पनि हुन पुग्छ भनेको छ चन्द्रमाको दिनले। किन भन्दा मन परिवर्तन हुन्छ। मन परिवर्तन गर्यो भनेपछि के हुन्छ भन्दा त्यो मनलाई क्षणभरमै परिवर्तन पनि गराइदिन्छ। त्यसो भएको कारणले कोही स्त्रीबाट कोही पुरुषको मृत्यु पनि हुन पुग्छ भनेको छ। यस्तै सप्तम भावमा शुभ ग्रहहरू छन् अथवा अशुभ ग्रहहरू छन्। शुभ ग्रहहरू छन् तिनलाई पापी ग्रहले देखेको छ भने मानिस दुष्टजन कार्यको सङ्गत पनि गर्दछ। यस्तै शुभ ग्रहहरू छन् र शुभै ग्रहको दृष्टि परेको छ भने मान्छे सज्जन पनि बन्न सक्छ भनेको छ। सप्तम भावमा मङ्गल शनिको दृष्टि परेमा मानिसका शरीरमा गुप्ताङ्गमा रोगहरू देखिरहन्छ भनेको छ। यसरी यिनी ग्रहहरूको योगहरूले तपाईहरूलाई के हुन्छ त भन्दाखेरिमा यो चन्द्रमा भन्ने ग्रह मन हो।
मनले क्षणभरमै परिवर्तन गराउँछ मान्छेलाई। तपाईँ कुनै मान्छेसँग केही कुराकानी गर्नुभयो, गफ गर्नुभयो, अहिले मान्छे सकुशल छ भने केही समयपछि हार्ट एट्याक पनि भयो अथवा सुसाइड गर्यो भन्ने खबर पनि सुनिन्छ। त्यसो भएर यो चन्द्रमाको देनले गराउँछ भनेर शास्त्रले भन्छ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा यी ग्रहहरूका योगहरूबाट आफ्नो सन्तान कस्तो जन्मिन्छ भन्ने कुरा आफूमा पनि धेरै प्रभावहरू पार्छ, ग्रहहरूको प्रभाव। यस्तै पुरुष या स्त्रीको आद्रा नक्षत्रमा, शतभिषा नक्षत्रमा, ज्येष्ठा, मूल, कृतिका, पुष्य र अश्विनी, मघा र अश्लेषा यस्ता नक्षत्रहरूमा जन्म भयो र श्रावणको महिना जन्मियो, कार्तिकको महिना जन्मियो, चैतको महिना, पुसको महिना, यी चार महिनामा जन्मियो भने सन्तानहरूमा केही खोटी सन्तान जन्मिनु र बाँझोपनमा बढी समस्या ल्याउँछ र महिनावारी पेट सम्बन्धीमा समयमा नहुने समस्या बढी देखिन्छ शास्त्रले भन्छ र त्यो भइरहेको हुन्छ तपाईहरूलाई। यस्तै सातौँमा सूर्य भए पनि पति सुखमा बाधा दिन्छ। सप्तम स्थानमा सूर्य बसो भनेपछिमा पति र पत्नी सुखमा बाधा दिन्छ, सँगै बस्न दिँदैन, टाढा टाढा बनाइरहन्छ भनेको छ। पञ्चम भावमा मङ्गल बसो, भाग्य स्थानमा राहु बसो, लग्नमा सूर्य बसो भने पनि सन्तानबाट धोका पाइन्छ। किनकि पञ्चम स्थानको मङ्गल, भाग्यमा शनि, लग्नमा सूर्यले के त सबै पूर्ण दृष्टि पर्छन्। नराम्रा ग्रहका प्रभावहरू भयो भने के हुन्छ भने सन्तानबाट धोका पाइन्छ, या सन्तान नहुन सक्छ, या सन्तान भइसक्यो भने सन्तानले सबै धन सम्पत्ति उडाउन सक्छ र सन्तानबाट धेरै ठुलो हानि नोक्सानीको क्षति हुन्छ भनेको छ। आर्थिक, सामाजिक, राजनैतिक या पद प्रतिष्ठामा ठुलो समस्या आउँछ भनेको छ। यस्तै लग्न र चन्द्रमाबाट सप्तम स्थानमा कुनै पनि ग्रह नभएमा त्यस्ता पतिहरू के हुन्छन् भन्दा नराम्रो आचरण हुन्छ त्यस्ता श्रीमानहरूको भनेको छ। लग्नबाट सप्तम स्थान बुध, शनि, उच्च सोगिरी बलवानको दृष्टि परेमा पापी ग्रहहरू नभएमा मान्छे शुभ हुन्छ। लग्नमा चन्द्रमाको दायाँ बायाँ र शुभ ग्रह भयो भने मानिस राम्रो हुन्छ भनेको छ। मङ्गल शुक्रको राशिमा, शुक्र मङ्गलको राशिमा बस्यो भने चरित्रहीन व्यक्तिहरू बनाइदिन्छ, पुरुष भए पनि महिला भए पनि भनेको छ। मेष राशि, वृश्चिक राशि, मकर र कुम्भ लग्न होस् र चन्द्रमा र शुक्र त्यसमा भए दृष्टि परे पनि मानिसको चरित्र खराब हुन्छ भनेको छ। हामी ठुलै मान्छे भए पनि, ज्ञानी ध्यानी विद्वानै भए पनि दुई तीन विवाह हुने चरित्रमा त समस्या आउँछ, यो ग्रहले नै गराउँछ। यस्तै चन्द्र शुक्र सोगिरी भयो, आफ्नै राशिमा भयो भने मान्छे के हुन्छ, सज्जन हुन्छ र पद प्रतिष्ठा र आफ्नो समय परिस्थिति अनुसार कुरा बुझ्ने पनि हुन्छ। यस्तै जुन स्त्रीको लग्नमा चन्द्र, मङ्गल, बुध, शुक्र यी ग्रहहरू समराशिमा भयो भने त्यस्ता स्त्रीहरूको के हुन्छ, समराशि र विषम राशि छ। समराशिमा बस्यो भने यस्ता मान्छेहरू रूपवती हुन्छन् भनेको छ। त्यसो भएर कुनै मान्छे राम्रो पनि हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो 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 हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, काठमाडौँ महानगरपालिका 7, कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9868163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै आज सोमबारको दिन हो। आज सोमबारको दिन चन्द्रमालाई मानिन्छ र चन्द्रमा चतुर्दशीमा जन्मेका हुन्। यस्तै चन्द्रका ग्रहको पर्यायवाची शब्दहरू पनि छन् र चन्द्रमालाई चन्द्र कलानिधि पनि भनिन्छ, इदु पनि भनिन्छ, अवज्ज पनि भनिन्छ, अत्रि पनि भनिन्छ र सोम पनि भनिन्छ, शशाङ्क पनि भनिन्छ यो चन्द्रमालाई। र चन्द्रमाको कारक ग्रह स्त्री कारक ग्रह हो। चन्द्रमाको दिन स्त्रीसँग बढी सम्बन्धित हुन्छ चन्द्रमा। र चन्द्रमाले के गर्छ त भन्दा पैसासँग लक्ष्मीसँग मात्रै सम्बन्ध राख्छ यो चन्द्रमाको देनले। यो चन्द्रमाको रोगहरू पनि त्यस्तै हुन्छ। चन्द्रमा ग्रहबाट पानीबाट डर हुन्छ, चिसोबाट बढी समस्या हुन्छ, छाला सम्बन्धी समस्या बनाउँछ र विनाशहरू सम्बन्धी हुन्छ, मानिसको शरीरमा धुपीहरू सम्बन्धी हुन्छ र क्षयरोग सम्बन्धी हुन्छ र धातुजन्य सम्बन्धी रोगहरू हुन्छ र कसैलाई जेन्डिस कमल पित्त हुन्छ नि, यो प्रभावहरू बढी हुन्छ चन्द्रमाको देनले गर्दाखेरि। र अल्छी पनि बनाउँछ, स्त्री रोगहरू लाग्ने गर्छ बढी र गुप्त रोगहरू पनि हुन्छ। यो विभिन्न अप्ठ्यारो ठाउँमा यी रोगहरू पनि उत्पन्न हुन्छन्। विभिन्न खटिराहरू, छाला सम्बन्धी प्रब्लमहरू, यी समस्याहरू के हुन्छ चन्द्रमाको देनले हुन्छ। र यी कोठीहरू हुन्छन् यो चन्द्रमाको देनले गर्दाखेरि हुन्छन् भनेको छ। र यो चन्द्रमा भनेको कस्तो कारक ग्रह हो भने मन कारक ग्रह हो। मान्छेको मन परिवर्तन हुने र व्यापार व्यवसायको ग्रहमा पनि मानिन्छ चन्द्रमालाई। चन्द्रमाबाट सेता चिजवस्तुहरू हेरिन्छ। यदि तपाईँको चन्द्रमा कर्कट राशिमा बसेको छ, दशौं स्थानमा बसेको छ भने तपाईँले पशुपालक र कृषि सम्बन्धी अध्ययन गर्दा राम्रो हुन्छ। किनभने दशौं स्थानमा राज्य स्थानमा चन्द्रमा बस्यो भने, चन्द्रमा कर्कट राशिमा उच्चको बस्यो भने भेटनेरी, जेटिए, अयव, कृषि, बिएसए, जिए, एग्रिकल्चर पढ्दा राम्रो, खेती किसानीमा राम्रो र होटल रेस्टुरेन्टको व्यवसायमा राम्रो हुन्छ र आय आर्जनमा राम्रो हुन्छ, पशु चौपायाको व्यापारमा राम्रो हुन्छ भनेको छ। यस्ता चिजवस्तुहरूबाट मानिसलाई राम्रो हुन्छ, सेता चिजवस्तु। यस्तै तपाईँको चन्द्रमा र शुक्रसँग त्यस्तो नराम्रा ग्रहहरू बस्यो भने तपाईँलाई सेतो कलरहरू सुक्दैन, अथवा चन्द्रमा क्षीण छ, कमजोर छ, अथवा चन्द्रमासँग नराम्रो ग्रह बसेको छ, अथवा चन्द्रमा तपाईँको मृत छ भने तपाईँलाई सेता लुगाहरूले अशुभ फल दिन्छ। जस्तो सूर्य ग्रह तपाईँको कमजोर छ, निचो छ, अथवा सूर्य ग्रहसँग त्यस्ता पापी ग्रहहरू मिसिएका छन् र सूर्य ग्रह मृत छ भने तपाईँलाई राता चिजवस्तुबाट त्यति राम्रो हुँदैन। त्यस्ता व्यक्तिले राता कपडाहरू लगाउँदैन, रातो कलर त्यस्तो व्यक्तिलाई सुक्दैन भन्ने कुरो थाहा हुन्छ। अब यो चन्द्रमा भनेको जति पृथ्वीमा सेता चिजवस्तुहरू छन् त्यसमा प्रभाव बढी हुन्छ चन्द्रमाको। जस्तो दुधहरूमा, दहीहरूमा, सेतो टिकोमा, सेतो कपडाहरूमा, सेतो रङमा, सेतो फुलमा, सेतो माटोहरूमा र सेता चिजवस्तुहरूमा राम्रो हुन्छ। सेता चिजवस्तुहरूलाई के मानिन्छ भन्दा शान्तिको प्रतीक पनि मानिन्छ। त्यसो भएर सेता चन्दनहरूमा हुन्छ, सेता धागाहरूमा हुन्छ, सेता कपडाहरूमा चन्द्रमाको हुन्छ। चन्द्रमाले पृथ्वीमा सेतो फुलहरू फुलिरहेको भागहरू जति आफ्नो चन्द्रमाको भनिन्छ।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो हेलो
हेलो
हेलो, नमस्कार हजुर।
हेलो गुरु दर्शन।
हजुर दर्शन दर्शन भन्नुहोस्, कसको बारेमा होला? हेलो
हेलो
हजुर भन्नुहोस्, कसको बारेमा होला?
हजुर, मेरै बारेमा हो। 2052
हजुर हजुर,
7/24,
7 महिना 24 गते। एकछिन उभिएर त कल गर्नुहोस्, तपाईँ हिँड्दै कल गर्दै गर्नुभएको छ। 2052 साल 7 महिना 23 गते, समय भन्नुहोस्।
समय बिहानको 10 बजे,
जन्म जिल्ला?
नुवाकोट। हजुर।
बिहानको 10 बजे, जन्म जिल्ला नुवाकोट भनेपछि अहिले 30 वर्षको भइयो के अरे होइन?
हजुर।
के बारको जन्म? यहाँ त बिहिबारको जन्म आउँछ।
बिहिबारको
हजुर।
शुक्रबार होला। हजुर।
के राशि हेर्नुहुन्छ?
वृख राशि।
वृख राशि, दोस्रो राशि हेर्नुहुन्न र?
हजुर।
दोस्रो राशि हेर्नुहुन्छ होइन?
हजुर हो, वृख राशि दोस्रो हो।
के नाम हो तपाईँको? ब बा बीबाट बाबाट बीबाट नाम हो?
हजुर हो।
अनि शुक्रबार त आउँदैन त।
बिहानको 10 बजे होइन हजुर, हो नि।
खोइ हजुर, अब 2052 साल कार्तिकको 23 गते बिहान 10 बजे बिहिबार
2052 साल। हजुर।
सरकारी जागिर छैन भन्छ हो?
हजुर हो।
जागिर छैन होइन?
हजुर छैन।
यो टेलिभिजन हेर्दै गर्नु।
हस् हजुर।
उहाँले भन्नुभएको छ 2052 साल 7 महिना 23 गते बिहिबार पर्छ। अब यहाँ बिहिबार आएको छ, अब उहाँले शुक्रबार भन्नुहुन्छ। अब तपाईँले के गर्ने भन्दा सबभन्दा पहिला 2052 साल 7 महिना 23 गते गुगलमा के अब व्यक्तिले बनाएका एपहरू त बिग्रिया हुन्छन्, त्यो गुगल बनाउने पनि व्यक्ति नै हो, त्यहाँ गएर हान्नु होला। नभए हाम्रो पात्रोको एप्लिकेसनमा गएर 2052 साल 7 महिना 23 गते हान्नुहोस् त। अब बिहिबार आउँछ, मातापिताले अब शुक्रबार भने होलान्, भुले होलान् होइन? अहिलेको जस्तो ट्याक्क टिपेर समय राख्ने छैन चलन त्यतिखेर। त्यसो भएको कारणले बिहिबारको जन्म। रोहिणी नक्षत्र दोस्रो चरण बाबाट नाम उठेको छ। रोहिणी नक्षत्र दोस्रो चरण बाबाट नाम उठेको छ। राशिमा वृक्ष राशि दोस्रो राशि छ। अब यो रोहिणी नक्षत्र भनेको चन्द्रमाको नक्षत्र हो। लग्न स्थान दोस्रो स्थानमा कुनै ग्रह छैन। तेर्सो स्थानको शनि छ। तेर्सो स्थानको शनि सोगिरी छ, विदेशै जानुपर्छ, बन्धु बान्धव दाजुभाइ इष्टमित्रबाट टाढा रहनुपर्छ, जन्मभूमिमा रहन दिँदैन भनेको छ। म त जन्मभूमिमै छु, घर बनाएको छु, जग्गा किनेको छु, म कहाँ जाला भन्नु होला। तपाईँको भोलि बिहान समय परिस्थितिले छोराबाट छोरीबाट श्रीमतीबाट विदेश जानुपर्छ कि बसाइसराई हुनुपर्छ कि? त्यो भन्न खोजेको के हो भने तपाईँको जन्मभूमिमा तपाईँको जीवनको अन्त्य हुन सक्दैन भनेको। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु छ। पञ्चम स्थानको केतु 11औं स्थानको राहुले 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन। मिहिनेत गरेर 11 12 ब्याचलर पढो, म पढ्नुपर्छ भन्ने कुरो बुझियो भने डाक्टर बन्न सकिन्छ भनेको छ। जुनसुकै क्षेत्रको पनि एउटा विषयमा डाक्टर गर्न सकिन्छ अथवा मेडिकल क्षेत्र पढ्न सकिन्छ। हार्ड विषयमा अध्ययन गर्नुपर्छ, विषयमा पढाइ पनि अवरोध हुन्छ भनेको छ। पञ्चम स्थान केतु 11औं स्थानको राहु यस्तै आफ्नो श्रीमतीको पनि रहेछ भने सन्तानमध्ये हाहाकार मचाइदिन्छ। छोरीको सङ्ख्या बढी, छोराको सङ्ख्या कम। यदि छोरा धेरै छन् भने टाढा टाढा जाने, सन्तानबाट धोका पाइन्छ भनेको छ। छैटौँ स्थानमा चन्द्रमा छ। छैटौँ स्थानको उच्चको चन्द्रमाले अचानक धन प्राप्ति हुन्छ। अब धन प्राप्ति भनेको के भन्दा कसैको धन सम्पत्ति सन्तान अथवा केही अचानक धन प्राप्ति हुन्छ, डिबी चिट्टा लटरी डिपेन्डेन्ट भिसा भनेको छ। सप्तम स्थान अष्टम स्थान नवम स्थानमा कुनै ग्रह छैन। दशम स्थानमा कुनै ग्रह छैन। 11औं स्थानमा सूर्य बुध छ। 11औं स्थानमा सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर खान मन लाग्छ भनेको छ। अब त्यसैमा सूर्य निचो छ, राहु र बुध जडयोग छ। जडयोगले पढाइमा डिस्टर्ब गर्छ। राहु र सूर्य सूर्य ग्रहण छ। सूर्यग्रहले सरकारी जागिर हुन दिँदैन, यदि भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ। 11औं स्थानमा सूर्य निचो छ। 12औं स्थानमा मङ्गल बृहस्पति शुक्र छ।
12वीं स्थानको शुक्र र मङ्गलले लक्ष्मी योग हुन्छ, धन दिन्छ, विदेश जानुपर्छ। 12वीं स्थानमा बृहस्पति र शुक्र जीव र भृगु एकै ठाउँ, पति सुख मिल्दैन। 12वीं स्थानमा बृहस्पति र मङ्गलले राष्ट्रपति योग हुन्छ। राष्ट्रपति योगले श्रीमती विदेश, आफू नेपाल, आफू नेपाल, श्रीमती विदेश, सँगै बस्न दिँदैन, विवाहमा अवरोध आउँछ, विवाह हुन गाह्रो, विवाह भए पनि श्रीमतीबाट टाढा बस्ने योग पर्छ भनेको छ। अब तपाईँले ग्रह शान्ति गरे त जागिर पनि हुने हो, नत्र भने गाह्रो भनेको छ। अब अहिले तपाईँ 30 वर्षको हुनुभयो, तपाईँले त अब 25 वर्षदेखि 30 वर्षमा सानोतिनो जागिर खाने यताउता गर्नुपर्ने हो। 21 वर्षदेखि 25 वर्षमा नराम्रो ग्रह चलेको थियो, भरामरी ग्रह चलेको थियो। त्यो भरामरी ग्रह चलेको बेला बिहा गरे पुत्रको सङ्ख्या कम पनि हुन्छ भने 25 वर्षदेखि 30 वर्षमा जागिर खाने बिहा गर्ने गरे छोरा पनि हुन्छन्, छोरी पनि हुन्छन्। तपाईँलाई नराम्रो ग्रह सुरु भइरहेको छ। तपाईँलाई 30 वर्षदेखि कति वर्ष भन्दाखेरिमा 30 वर्षदेखि 36 वर्षमा उल्का शनि चल्दैछ। अब शनि उल्का चल्दैछ, उल्का शनि चल्दैपछि विदेश पुर्याइदिन्छ, घर गृह चेन्ज हुन्छ, बसाइसराई हुनसक्छ, टाढा जानुपर्छ भनिएको छ। तर सोगिरी शनिले धन दिन्छ, तर चेन्ज गराउँछ, विदेशको यात्रा, बिजनेस व्यापार गरे घाटा लाग्ने, केही अवरोध गर्ने गर्छ भनेको छ। यसै दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। अब यिनै ग्रहका योगहरू हुन्। अब तपाईँ जन्मिँदा बित्तिकै सूर्यग्रहण, राहु र बुध जड्यो, माङ्गलिक योग, बुध र मङ्गल राष्ट्रपति योग, कन्यादान गर्नुभएको रहेछ भने तपाईँको विवाह पनि हुन्छ, जागिर पनि हुन्छ। नत्र अब ग्रह शान्ति गर्नुभएको रहन्छ भने थाई जागिर भए सन्तान विवाह हुन गाह्रो, विवाह भए सन्तान भए थाई जागिर हुन गाह्रो। अब ग्रहले सबै फल त दिँदैन हो। त्यसो भएको कारणले अलिकति तपाईँको के भने सूर्यग्रहण भयो भने सरकारी जागिरमा समस्या आउँछ भनेको जीवन पद्धति। यस्तै हामीले तपाईँहरूलाई यो चन्द्रमाको विधिको बारे, यो चन्द्रमा भनेको सेता चिजवस्तुहरू चाँदीहरूमा बढी प्रभाव पर्छ। चन्द्रमाको धातु भनेको मोती हो। सूर्यको रुबी भइसकेपछि चन्द्रमाको मोती भनिन्छ। मोती पनि ओरिजिनल र डुप्लिकेट मोती हुन्छ। त्यो प्लास्टिकको मुगाहरू पनि मोतीहरू पनि हुन्छ र अर्को बर्मेली चाहिँ ओरिजिनल मोतीहरू पनि हुन्छ। ओरिजिनल मोतीहरू अलि महँगो पर्छ। र यो चन्द्रमाको विधि हामी जुनसुकै विधि पद्धतिमा पूजापाठ गरौँ, हामी चाहे पितृकार्य श्राद्ध गरौँ, चाहे हामी सोह्र श्राद्ध गरौँ अथवा पितृकार्य गरौँ अथवा जुनसुकै कार्य गरौँ, चाहे गणेश भगवानको व्रत लिएर पूजा गर्नुहोस्, चाहे शङ्कर भगवानको पूजा गर्नुहोस्, चाहे पूर्णिमाको व्रत लिनुहोस्, सेतो दही दुध अनिवार्य चाहिन्छ। किनभने त्यो चन्द्रमाको माग हो। चन्द्रमाको माग भइसकेपछि के हुन्छ, सेता चिजवस्तु दुधहरूले पूजा दही दुध अनिवार्य चाहिन्छ। यदि तपाईँले दशैंमा टिको लाउँदा पनि रातो टिको लगाउनुहुन्छ अक्षतामा अबिर हालेर, तर त्यसमा दही हाल्नुपर्छ। यो चन्द्रमाको विधि। यो पृथ्वीमा जे जति सेता चिजवस्तुहरू छन् यो चन्द्रमाको विधि हुन् र जल तत्त्वको प्रभाव छ, यो चन्द्रमाको विधि हो पृथ्वीमा। त्यसो भएर चन्द्रमा खराबी छ मान्छेको छाती खराबी हुन्छ, क्षयरोग लाग्छ, मुटुको फोक्सोको खराबी हुन्छ। त्यसो भएर चन्द्रमाले गराउँछ। यो तपाईँहरूको चिनाको कुण्डलीमा शनि र चन्द्रमा एकै ठाउँ बस्यो भने विषयोग पर्छ। विषयोग पऱ्यो भने मान्छे डिप्रेसनको औषधि खान्छ र मान्छेलाई मृङ्गे छारे रोग पनि हुन्छ। र शनि र चन्द्रमाले के हुन्छ भने मान्छेको मन परिवर्तन गराउँछ। बुध ग्रहले पनि चन्द्रमाले पनि। र पृथ्वीमा सेता फुलहरू फुल्छन्। हामी पृथ्वीमा सेता फुलहरू बगैँचामा जङ्गलमा पनि देख्छौँ। यो किन फुलेको होला भने चन्द्रमाको विधि हो सेता फुलहरू। त्यसो भएर यो मनलाई शान्त गर्नको लागि सेतो कपडाहरू पहिरन गऱ्यो भने मानिसको मन शान्त हुन्छ। सेतो टिको धारण गर्नु भने के मानिसको मन शान्त हुन्छ। जे पनि सेता चिजवस्तुहरू भएठाँ के हुन्छ भने शान्ति मानिन्छ, मान्छेले उग्र रूप लिँदैन। जस्तो तपाईँले कालो भएठाँ रातो भएठाँ मानिस बढी उग्र हुन्छ। जस्तो अग्निले पोलो भने मान्छे के हुन्छ, उग्र खालको बन्छ।
जहाँ चाहिँ रगतहरू छन्, काटमारहरू छ, आन्दोलनहरू छ, त्यहाँ मानिसले बढी गति लिन्छ कि उग्र रूप लिन्छ, किन हुन्छ? त्यहाँ त्यस्तै हुन्छ। त्यसो भएको कारणले यो तपाईँहरूकै चिनाएको कुण्डलीमा हुन्छ नि यो। चन्द्रमा भनेको जल तत्त्व, चन्द्रमा कमजोर छ भने पानीबाट डुबिन्छ। जस्तो चन्द्रमा मकर राशिमा बसेको छ, कुम्भ राशिमा बसेको छ भने जीवनमा तपाईँमा पानीमा डुब्नु भएकै छ। जस्तो चन्द्रमा तपाईँको मकर राशि छ, वृश्चिक राशि छ, कुम्भ राशि छ, त्यसैमा तपाईँलाई राहु, शनि, मङ्गलले देखेको छ भने त्यो मान्छे पानीमा डुबेको छ भन्ने कुरा बुझिन्छ। नदीमा, तलाउमा, पोखरीमा जहाँ पनि एकचोटि डुबेकै हुन्छ त्यो चन्द्रमाको then. यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै चन्द्रमा समराशि र विषम राशिमा हुन्छ। छवटा राशि समराशि, छवटा विषम राशि। यस्तै यो चन्द्रमा भन्ने कुरा स्त्री जातिको, स्त्री जाति रातमा जन्म भयो, चन्द्रमा सूर्य र त्यस्तो एउटा ग्रह त्यो समराशिमा बस्यो भने त्यस्ता स्त्रीहरू भाग्यवती हुन्छ, सौभाग्यवती हुन्छ। जस्तो पुरुष व्यक्तिको जन्म भयो दिनमा चन्द्रमा सूर्य र त्यस्तो ग्रह विषम राशिमा बस्यो भने त्यस्ता पुरुषहरू भाग्यमान हुन्छ। जस्तो तपाईँको चिनाको कुण्डलीमा के छ भने फलानु ग्रह पनि निचो छ, फलानु ग्रह पनि ठिक छैन भनेर ज्योतिषले भन्यो, तर केटो मान्छेको दिनमा जन्म भयो, सूर्य चन्द्रमा र त्यस्तो ग्रहहरू त्यस्तो कोठामा बस्यो भनेपछि त्यो मान्छे बडो भाग्यमानी हुन्छ। त्यसरी भाग्य भनेको त आफैले बनाउनु पनि पर्छ, अर्काले बनाइदिने होइन। र यो धर्म भन्ने कुरा, कर्म भन्ने कुरा, भाग्य भन्ने कुरा आफैले कोर्ने हो। अब हामीले भाग्य भनेको त आफैले बनाउँदाखेरि के हुन्छ, कोर्दाखेरि मिहिनेत गरेपछि चित्र बन्छ गरे, अल्छी गरेपछि विचित्र बन्छ। हामी भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि जे तिमी सोचिरहेका छौ त्यो तिमी गर्दैनौ, जे मान्छेले सोच्छ त्यो गर्दैन, जे गरिरहन्छ त्यो सोच्दैन, गर्नुभन्दा पहिला सोच्दैन, अनि मान्छे बिग्रिन्छ। त्यसो भएर जीवन पद्धतिमा हामीले तपाईँहरूलाई भन्छौँ अहिलेको जमाना भनेको यो 21औं शताब्दीमा यो कम्प्युटर वैज्ञानिक जमाना हो। तपाईँहरू यो वैज्ञानिक जमानामा के गर्दै हुनुहुन्छ, कस्ता चिजवस्तु के गरेपछि के हुन्छ भनेर त्यसको अध्ययन अनुसन्धान गर्दै हुनुहुन्छ। तर मेरो जीवन के रहेछ त, म कुन बार तिथि मितिमा जन्मेको तपाईँ त्यो अध्ययन गर्नुहुन्न, चाहे जोसुकै हुनुहोस्। तपाईँ बरु 4 दिन 5 दिनसम्म खाना नखाएर बस्न सक्नुहुन्छ, तर मोबाइल नचलाएसम्म बस्न सक्नुहुन्न। अहिले त्यो मोबाइलमा तपाईँहरू के गरिरहनु भएको छ भन्दाखेरि त्यसमा कहाँ छ के छ, नयाँ नयाँ खोज अनुसन्धान र कसले के गरेको छ त्यो हेर्न तपाईँ के हुनुहुन्छ, खोजिरहनुहुन्छ। खाना नखाएर पनि त्यसमा लागिरहनुहुन्छ। तर म जन्मेको मातापिताले यो बारको यो राशि भन्थे खोइ आउँदो रहेछ कि नै, त्यो एप्लिकेसन हाम्रो पात्रमा गएर हानेर तपाईँहरू त्यो हेर्न चाहिँ कसैले पनि आउँदैन। किन आउँदैन होला? कसैलाई आउँछ कसैलाई आउँदैन, किन? त्यो ग्रहले साथै दिँदैन कि उसलाई त्यो ध्यान त्यतातिर केन्द्रित गर्दैन हो। त्यसो भएर अहिलेको जमाना भनेको त्यस्तो जमाना हो। अब ज्योतिषले यो राशि आउँछ भनौँ, यो बार आउँछ भनौँ, मलाई त मातापिताले यो बार भन्थे, राशि त त्यही हो मिल्यो, तर किन बार फरक पर्यो हो? एउटा अध्ययन हुन्छ क्या आफूलाई, त्यो गर्न मनै लाग्दैन। त्यसो भएर नजिकको तीर्थ हेला हुन्छ भनिन्छ कि पशुपति यहाँ काठमाडौँमै छ होइन, राराताल यहीँ नेपालमा छ, फोक्सुन्डो ताल यहीँ नेपालमा छ, मुक्तिनाथ यहीँ छ, मनकामना यहीँ छ। तर यही देश राष्ट्रमा मान्छे जन्मेको छ, अमेरिका गएर घर बनाएर बसिसक्यो, तर राराताल कस्तो छ, फोक्सुन्डो ताल कस्तो छ, पशुपतिको दर्शन गरेको छैन, मुक्तिनाथको दर्शन गरेको छैन, मनकामनाको दर्शन गरेको छैन, विदेशमा गएर घर बनाएर बसिसक्यो। त्यसो भएपछि के हुन्छ भने मानिस के हुन्छ भन्दाखेरिमा आफ्नो जीवन पद्धति र नजिकको तीर्थलाई बढी हेला गर्छ कि। त्यसो भएर त्यस्तो होइन। यो पृथ्वी भनेको के हो भन्दा घुम्छ, पृथ्वी घुम्छ, पृथ्वी गोलो छ र र यसमा तपाईँ जन्मिसक्नुभयो, यो पृथ्वीमा जन्मिसक्नुभयो भने तपाईँले आफै कल्पना गर्नुहोस् र याद गर्नुहोस्, तपाईँले यो पृथ्वीमा के लिएर आउनुभएको छ र तपाईँले जाँदाखेरि के लिएर जानुहुन्छ, त्यसलाई तपाईँले केही अध्ययन गर्नुभएको छ? छैन। तर तपाईँ यो पृथ्वीमा जन्मिसक्नुभयो, बढ्दै जानुभयो, हुर्किँदै जानुभयो, के के गरिरहनु भएको छ? विध्वंस गर्नुभएको छ, भ्रष्टाचार गर्नुभएको छ, राज्य दोहन गर्नुभएको छ, धर्म मास्नु भएको छ, धन कमाउनु भएको छ, अनैतिक सम्बन्ध गर्नुभएको छ, अनैतिक व्यवहार गर्नुभएको छ, आचरणहीन काम गर्नुभएको छ, तपाईँले पृथ्वीमा अनिष्ट गर्नुभएको छ। तर तपाईँले जाँदाखेरि पनि के छ त? जस्तो तपाईँ आउनुहुन्छ नि त्यस्तै जाने हो तपाईँ। हो, त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि आफूले आफ्नो जीवनको बारेमा पनि विचार गर्नुपर्छ। म यो पृथ्वीमा के कारणले जन्मेँ, किन जन्मेँ, मैले के गर्दा उपयुक्त हुन्छ, के गर्दा राम्रो हुन्छ भन्ने हो कि। तपाईँको दसैँ ट्रक पैसा कमाए पनि तपाईँलाई के त्यो पैसाले पोल्ने त होइन, त्यो पैसाले लिएर जाने पनि होइन। तर के हुन्छ भन्दा जीवन कस्तो बनाउने त भन्ने कुरो हो कि। म ज्ञानको कुराको, धर्मको कुराको, शास्त्रको कुराको, विज्ञानको कुराको र राज्यको कुराको र समाज र देश र राष्ट्रप्रति कस्तो मान्छे हुने त भन्ने कुराको बारेमा जानकारी लिने हो। पृथ्वीमा जन्मिसकेपछि त एकचोटि सबै चिजहरू नष्ट हुन्छन्, तर ढिलो चाँडो मात्रै हो। त्यसो भएर मानव जीवन भनेको एउटा पृथ्वीमा फेरि यस्तो जुनी पृथ्वीमा प्राप्त हुने चिज होइन कि। त्यसो भएर यो जुनीलाई, यो जीवनलाई ख्याल ख्याल मान्नु हुँदैन। मेरो जीवन कस्तो हो, फेरि यो जीवन मैले पृथ्वीमा प्राप्त गर्न सक्दिनँ, गरे पनि म आफैलाई चिन्दिनँ, मैले के कर्म गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने कुरा विचार गर्नुपर्छ। त्यसो भएर धन कमाउँदैमा ठुलो हुने होइन के अरे, धनीले पनि एकै छाक खाने हो, गरिबले पनि एकै छाक खाने हो। त्यसो भएर यी के हुन् भन्दा आफ्नो दिन दशा ग्रहहरू हामीले त कस्तो छ भनेपछि छ तपाईँसँग सही सदुपयोग गर्नुहोस्, सरल जीवन बिताउनुहोस्, भिर चिन्ता नलिनुहोस् भन्ने हो। छैन भन्ने कोसिस गर्नुहोस् न, अर्काको लुटेर खाएर चोरेर ढाँटेर अर्काको गरेर राम्रो हुँदैन। कसै मान्छेको अथा जग्गा जमिन छ, कानुन छैन, मान्छे छैन, अब लुटिदिएछ, चोरिदिएछ, जबरजस्ती गरिदिएको छ। त्यसो भएर के हो त भन्दा यी सबै के तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएका छन् कि कर्म, धर्म, समाज, देश, राष्ट्र, परिस्थिति र यो समयको चक्र हो। त्यसो भएर जीवन भनेको त कसो सतकर्म सतविचार सधैँ सत्य नै रहन्छ, कुकार्य कुगति कुविचार जान्छ कुनैतिर गति भन्छ। हामीले भन्छौँ यो शिक्षामा, शास्त्रमा र धर्ममा अकुचमा कमाइएका धन सम्पत्तिहरू कहिल्यै पनि काम लाग्दैन। शिक्षामा पनि काम लाग्दैन, स्वास्थ्यमा पनि काम लाग्दैन, सन्तानमा पनि काम लाग्दैन र पद प्रतिष्ठामा पनि काम लाग्दैन। एकचोटि अवश्य पनि नष्ट हुन्छ। त्यसरी अकुचमा कमाइएको धन सम्पत्ति, कालो धनले मानिसको सन्तान, शिक्षा, स्वास्थ्य त्यति राम्रो हुँदैन। अहिले त झन् कलियुग आफैले भोग्नुपर्छ। जस्तो मैले केही असत गरेर कमाएको धन सम्पत्ति मलाई आफैलाई नै हानि नोक्सानी पुर्याउँछ। के हुन्छ नि, सन्चै नहुने रोग लाग्ने हो कि, ठुलो मेजर अपरेसन हुने हो कि, सन्तानबाट कहीँ जेल नेल हुने हो कि, यस्तो परिस्थिति हो। त्यसो भएर कलियुगमा के छ भन्दाखेरि यो जीवन कस्तो बनाउने भनेको परम सुखम भन्छ। परम सुखम भनेको के हो भने सन्तोष हुन सिक्नुहोस्, त्यही मात्रै छ। र हाम्रो के छ भने बढी भएपछि रिस, नभएपछि खिस गर्ने चलन छ, त्यो भएर बिग्रिन्छ। त्यस्तो गर्नु हुँदैन जीवनमा। कलियुगमा त के भन्छ भने भएपछि रिस, नभएपछि खिस, धन देखे नाता जोड्ने, गरिब देखे नाता तोड्ने, यो प्रवृत्ति हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ ग्रहले सबैलाई शुभ अशुभ फलहरू दिन्छ, त्यसको बारेमा जानकारी लिनुपर्छ आफूले। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ।
तपाईहरु पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्रबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरुको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमीले अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईहरु पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको व्हाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। पशुपतिनाथले सबैको रक्षा गरून्। नमस्कार, धन्यवाद।